मलाई भन्नुहुँदैछ, यहाँ देखाउ भन्दैछ। लु हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, लु अवस्था यो छ है। दार्जिलिङ जिल्ला अस्पताल ओपिडीको चाहिँ अवस्था यो रहेको छ। हेर्नु
3 घन्टा भयो हामी उभिएको टक्कै।
कति भन्यो भन्नुभयो?
अलिकति याद गर्नुपर्छ है, राजेश चौहान दाजु याद गर्नुपर्छ मेन चाहिँ है, किनभने हस्पिटलको राम्रो भयो भनेर भन्नुहुँदैछ, यो चाहिँ होइन। किनभने यहाँ हेर्दा पनि यहाँ छैन, पानी सानी केही छैन रहेछ, त्यो पनि भयो। मेन त त्यो छोडिदिउँ न, यहाँ बुढै यहाँ हेर्नु कस्तो कस्तो।
अरूभन्दा पनि सिनियर सिटिजन है। अनि जाँदैछु अहिले भरेदेखिलाई म दार्जिलिङ जिल्ला अस्पतालतर्फ। नमस्ते स्योरो फ्यापुलो, सम्पूर्णमा स्वागत फेरि पनि एकचोटि दर्शन योजन लागा फेरि युट्युब च्यानलमा। अनि आज म जाँदैछु अस्पतालतर्फ। ब्याक पेन एकदमै धेरै, अनि रजनी र म आज चाहिँ बुढाबुढीसँगै छु। ऊ पनि च्याट्ट भएर कपाल पनि हेर्नु न खतरा खालको बनाइदिइरहेछ होइन, पार्लर सार्लर के जाने भनेर भन्दैछ। मलाई चाहिँ एकदमै धेरै अस्ति पनि आएको थिएँ र एक्सरे र युरिक एसिड है यो टेस्ट पनि गर्नुपर्ने रहेछ। भोक लागेर ठहरै भइसक्यो, आएको जामले फेरि हैरान। दार्जिलिङ यस्तै त छ, अब तपाईँलाई थाहै छ, जामको जाम जामको जाम। 10 बजी हिँडेको होला झन्डै, यहाँनिर आउँदा अब 11:30 भइगयो हो दार्जिलिङ आउँदा आइपुग्दा। अनि हेर्दैछु अब के कसो हुन्छ, रिपोर्टहरू के कसो आउँछ, डक्टरकोतिर जाने। अनि भ्लग गर्दा लाग्छ होला हौ तपाईँहरूलाई पनि, बुढीसँगै हुन्छ, बुढी चाहिँ ट्याक्कै बोल्दैन भनेर के त बोल्देऊ
केही लु केही त भन्नु होइन, केही भन्नु त अन्त।
भन न अन्त। ल हामी अब फर्स्ट चाहिँ यहाँ एकचोटि नानीको पनि अब के हेर्नुपर्ने हुन्छ, के हेर्ने, लुगा हेर्ने है छानो मायालाई।
नानीलाई लुगा हेरिदिउँ भनेको।
यो चाहिँ कहाँ छ भन्दाखेरि हस्पिटलदेखि केही मुनितिर यहाँ नानालाई भेटौँ है त आज के कसो छ। नमस्ते नाना, सन्चै हुनुहुन्छ? एकदमै नाना, नानीको लागि हजुर यसो के हेरिराखौँ भनेर नि।
के दिउँ आज?
पर्छ हाफ
कत्रो भयो बेबी त?
हजुर
15 महिना।
15 महिना पुग्यो है।
हजुर उयो छ एकजना नाना सुरुवाल र उयो।
अप्पर ल
हजुर साह्रो मोटो होइन,
नयाँ नयाँ आएको छ नाना अहिले?
नयाँको ल एक दुईवटा देखाउँछु ल।
हुन्छ हुन्छ।
मोटो होइन ल, के को किनकि हजुर तल अलिक गरम छ कि।
यहाँ नानाकोमा चाहिँ नानी जन्मिँदैदेखि सबै कुरो यहीँबाट लगेको थियौँ। कुन भयो अरे?
हामी चाहिँ खासमा बाउलाई डक्टर देखाउन आएको, तर चाहिँ हामी चाहिँ नानीलाई यो त्यही त नानीकै यादमा त आउँछ जता गयो पनि।
लुगा
यो चाहिँ सेटै रहेछ होइन,
अन्त अर्को ए टवल छ।
अर्को टावल
मलाई यो जुत्ता त एकदमै धेरै मन परेको हो नानीको लागि कि, तर ठुलो हुन्छ यो, सानो खोजी मागिरहेछु।
सानो साइज
ठुलो हुन्छ नि यो त है।
ठुलो। अब त्यो त कता कता नि
गर्दाखेरि त्यति
लु अब हरिसाब किताबको कुरोमा आयो होला है नाना।
आयो है।
धन्यवाद।
हुन्छ हुन्छ।
हामी निक्लिँदैछौँ अब भने चाहिँ सिधै अस्पताल जानुपर्ने भयो।
अस्पताल।
के भयो अरे माया, आफ्नो इच्छा के अरे?
अब अहिले आफ्नो इच्छा अब लाउनु नपाएको नि त, लाउनु नपाएको त होइन, किन्नु नभ्याएको। नानीलाई आफ्नो इच्छा सबै छोपौँ न अहिले, सानो भइन्जेल त हो, ठुलो भएपछि त उसको इच्छा, उसको इच्छाले किन्छ।
ठुलो भएपछि चाहिँ कसो अरे? हाम्रो इच्छा चल्दैन।
कहाँ अब लाउँछ होला त, ए मन परेन ल भन्न थालिहाल्छ होला नि।
दार्जिलिङ बजार हेर्नुहोस् न, आम्मामामामा यहाँबाट कस्तो खतरा देख्छ यी है, आम्मा भिड है, बिल्डिङ बिल्डिङ,
पर गाडी लिएर बिल्डिङै बिल्डिङ हौ छ, मजा आउने चाहिँ लाग्दैन हौ।
आम्बो क्या देख्दिरहेको है।
सुपर मार्केटहरू बिचरा
कस्तो भिड, कस्तो खचाखच भयो है। यो त बिल्डिङ त्यसको रहेछ नि त है, के अरे यो सुमिटेलको है।
त्यो
फर्स्ट अब यो के सुगरको दादा यो?
सुगरको, गाउटको।
सबै
ए सुगर र गाउटको। लु बिसन्चो भयो कि खुन त निकालिहाल्नुपर्छ, केही छैन अब त्यो हुन्छ नि त।
न त त्यो फुल बडी टेस्ट गर्छ नि, ब्लड टेस्टबाट पनि हुन्छ।
हजुर, पर्दैन, सेल्फ गर्दा पनि हुन्छ।
त्यसको लागि चाहिँ कि डक्टरको यही चाहिन्छ कि गर्दा हुन्छ है।
हुन्छ त। कति छ पर्छ त?
कति लाग्छ हौ?
3400।
3400
सबै निक्लिन्छ त होल बडी है, हार्ट सार्ट सबै होला।
हजुर, heart, kidney, liver, thyroid, sugar सब।
35 है
गर्नुपर्ने भइरहेको छ। 3400 तपाईँकोमा आउँदा भयो है।
हजुर।
रिपोर्ट कति दिनमा आउँछ त्यसको चाहिँ?
रिपोर्ट सेम डेमा हुन्छ, थाइरोइड चाहिँ 2 डेज टाइम लाग्छ।
ए लु आज खुन निकाल्यो बुढाको,
हजुर निकाल्नु यसो निकाल्नु हुन्छ है,
नसा निकाल्दैछौ क्या।
होइन जरुरी छ नि त है।
मेरो चाहिँ भेट्दैन त्यहाँको नसा।
अलिकति पापड बेल्नु परेको छ होला है त्यो फुलबन्दी पनि भित्र। हुन्छ दादा, कति हाफ एन आवर है? हुन्छ, एक्सरे पनि गर्नु थियो कि?
एक्सरे त खाली पेट लेखेको छैन नि है।
हुन्छ, एक्सरे त हुन्छ। हस् त, ब्लड टेस्ट भइसकिसकेको छ अनि हाफ एन आवर बाद चाहिँ फेरि आउनुपर्ने भयो। अब फेरि एक्सरे है, एक्सरे अनि हुन्छ। Thank you बहिनी। हुन्छ हुन्छ दादा, आउँछु नि है।
हुन्छ दादा, thank you.
हजुर, म बोकिदिन्छु त्यो।
होस् होस्, तिमी बिमारी
ए नभन न, कहाँ बिमारी हो, ढाडमा दुखेको हो।
कस्तो
कस्तो हुन्छ अरे माया, अलिक बिसन्चो है नि।
कस्तो कच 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 कच।
अघि झन् कस्तो सवारीमा आउनु परेको नि, अन्त त्यो आमा पछाडि बसेको, त्यो सबैभन्दा लास्टमा बस्नु पऱ्यो सिटमा, अम्बो जाममा त्यत्तिकै।
अब त्यो हेर, त्यसमा मेरो पनि केही छैन, तिम्रो पनि केही छैन, गाडी पाएको त्यही हो। हेर घरको गाडी कुदाएर ल्याएको कस्तो ढाड दुख्थ्यो।
त्यो पनि हो। ल जाउँ न त है पहिला।
तिमीलाई त राम्रो भन्दा त रिसाउँछ पो त।
अँ अरे हौ, हो अरे हौ।
तिमी त्यहाँ खाऊ न पहिला।
हस्पिटलभित्र इन गरिसकेको छु। यो चाहिँ अब मैले बुझाउनु पर्ने हुँदो रहेछ। आधार कार्ड नम्बर त रिभिल गर्नु हुँदैन होला। अन्त हेल्प डेस्क चाहिँ पहिले यहाँ थियो, पहिले पर थियो, त्यहाँबाट यहाँ थियो, अहिले फेरि यहाँ सारेको रहेछ है। कन्फ्युजन हुनसक्छ। केही कुराकानी गरौँ न त दिदीहरूसँग पनि यहाँ हुनुहुँदो रहेछ। दिदी यहाँ अब कन्फ्युज, अहिले म पनि कन्फ्युज भएँ हो। हेल्प डेस्क चाहिँ अलिकति यतापट्टि सारेको रहेछ।
हजुर हजुर
अनि के के भन्नु हुँदै थियो नि यो एक्स्ट्राहरूको लागि के गर्नुपर्छ भनेर जानकारी गरिदिनुहोस् न।
हजुर, यहाँनिर हाम्रो साधारण जनताहरूलाई यो सूचित गर्न चाहन्छौँ कि हाम्रो चाहिँ यो चाहिँ हेल्प डेस्क चाहिँ अहिले उहाँबाट चाहिँ यहाँ सारेको छ हो, त्यो भित्रपट्टि छ।
हजुर,
अन्त अब यहाँ चाहिँ हाम्रो एक्सरेको फर्महरू भरिन्छ। एक्सरे फर्म भर्नुको लागि चाहिँ तपाईँहरूले डक्टरले जुन चाहिँ प्रेसक्रिप्सन लेखेको हुन्छ त्यसको जेरक्स र अन्त उहाँको आधार कार्डको जेरक्स, अन्त सिटी स्क्यानको लागि पनि सेम प्रोसेसै हो, त्यसरी नै भर्नुपर्छ।
सेम है।
त्यस्तै गरेर जसको अब यहाँनिर नानीहरूको जन्म हुन्छ होइन, उहाँको लागि जेएसवाई कागजहरूको लागि चाहिँ तपाईँहरूले डिटेल्स यहाँ हेर्नुहोस् त, यहाँ यो जेएसवाईको लागि त्यो कागजहरू लिएर चाहिँ यहाँनिर तपाईँहरूले बुझाउन सक्नुहुन्छ।
हजुर हजुर, एक्सरे पनि भयो है। अनि त्यस पश्चात ब्लड टेस्ट रिपोर्ट पनि हामीले कलेक्ट गरिसकेको छौँ है। सुगर लेभल चाहिँ ठिकै छ भन्दैछ। अन्त युरिक एसिड पनि अब हामीले हेर्नुमा ठिकठाकै देखिरहेछ। हेरौँ अब डक्टरकोमा अब रिपोर्ट लगेर जानुपर्ने हुन्छ है। मैले चाहिँ ब्लड टेस्ट चाहिँ तपाईँको आज नै गरेँ, किनकि हस्पिटलमा गरेको भए चाहिँ मैले रिपोर्ट भोलि, अब भोलि त फेरि सन्डे हो है, पर्सि मन्डे खालि हुन्थ्यो। फेरि डक्टर यता बुधबारदेखि, अर्थको डक्टर चाहिँ बुधबारदेखि तपाईँको के अरे आज शनिबार चाहिँ हुँदो रहेछ, रहँदो रहेछ। र मैले आजै रिपोर्ट कलेक्ट गर्नुपर्ने हुन्थ्यो र मैले गरिसकेको छु। अब गएर देखाउँ के कसो हुन्छ। अघि मैले भिडियो चाहिँ गर्दै थिएँ है, अनि यहाँ फेरि दिदीहरूले भन्नुभयो भर्खर जानुभएको भनेर, तर यहाँनिर चाहिँ अहिले पुरा बुझ्दाखेरिलाई चाहिँ 15 मिनट 20 मिनट बेसी भएछ। र यहाँ सिनियर सिटिजनहरू छ है, हेर्नु है, धेरै सिनियर सिटिजनहरू छ, यहाँ पनि देख्न सक्नुहुन्छ है। कतिको चाहिँ अब प्रब्लम हुन्छ, यो त हेरेजमेन्ट भयो नि त। ड्युटी आवरमा चाहिँ हुनुपर्ने हो खासमा चाहिँ होइन। अब मलाई वासरुम भन्यो, वासरुम भनेको चाहिँ तपाईँको चाहिँ अब आधी घन्टा त हुँदैन होला, आधी घन्टा जस्तो भइसकेको रहेछ। र यहाँ हेर्नु अब लाइन हेर्नु सक्नुहुन्छ, लु हेर्नु त यहाँ सिनियर सिटिजनहरू बिचरा, ल हामी त दुःख सुख जे सो पर्खेर भए पनि जाउँला, तर अवस्था यो छ क्या जिल्ला अस्पतालको। अन्त सिस्टममा कुरा गर्नेहरूले चाहिँ यो सिस्टमहरू चाहिँ ठिक गर्नुपर्छ भन्ने चाहिँ हाम्रो कुरो हो, यो चाहिँ हाम्रो कुरो हो, सिस्टम चाहिँ ठिक गर्नुपर्छ। त्यही भएर आवाज उठाउँछु हामी, बारम्बार भन्ने गर्छु सत्तालाई प्रशासनलाई भन्नुको कारण चाहिँ यो सब कुरो हो। अब यहाँ हेर्नुहोस् त, यो त हेरेजमेन्ट भयो नि अब होइन, सिधै हेरेजमेन्ट भयो नि। यहाँ हेर्नु त बोजूहरू बिचरा यहाँतिर यो भन्ने कुरो क्या। अनि समस्यालाई समाधान गर्नुपट्टि लाग्नु पर्यो होइन र, समस्यामाथि समस्या चाहिँ थपेर चाहिँ भएन नि त, जनसाधारणलाई दुःख भयो कि के भन्नुहुन्छ नि? ड्युटी आवरमा त ड्युटी आवरमा हुनुपर्ने हो खासमा होइन। यो छ प्रब्लम, अब के गर्ने? लु हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, ल अवस्था यो चाहिँ दार्जिलिङ जिल्ला अस्पताल ओपिडीको चाहिँ अवस्था यो रहेको छ। हेर्नु कति भन्यो भन्नुभयो?
बेला पनि भयो गएको त हो,
अनि अवस्था यो छ नि त, त्यही भएर चाहिँ हामी बोल्छौँ भन्छौँ है दाजुभाइ हो, रिसाउने कुरो छैन, जो सत्य र तथ्य छ म त्यही कुरोहरू राख्ने गर्छु है त।
आउँदैछु म। पक्का हो, पक्का हो।
यो चाहिँ अर्थोपेडिक ओपिडी हो।
हजुर,
अहिले डाक्टर नाथ सर हुनुहुन्थ्यो है। रुम चाहिँ सानो छ, डाक्टर नाथ सर हुनुहुन्छ।
को भन्नुभयो? डाक्टर सानु। हजुर
रुम सानो भएकोले गर्दा यहाँ हाम्रो सुभाष भाइले चाहिँ यहाँनिर प्लास्टर पनि यहीँ गर्छ, डक्टरले पनि यहीँ हेर्नुहुन्छ।
हजुर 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 हजुर
अनि यहाँनिर कतिवटा कुराहरू चाहिँ त्यस्तै हुन्छ नि त है, कतिवटा के हेर्नुपर्छ बिमारीको, कसो हेर्नुपर्छ, अप्ठ्यारो हुन्छ भनेर चाहिँ एकछिन बिमारीलाई पनि बाहिर राखेर र प्लास्टर गर्दाखेरि चाहिँ सर पनि यहाँ धुलो मुलो हुन्छ, एकछिन चाहिँ सर टोइलेट जानुभएको।
हजुर हजुर हो हजुर हजुर हजुर। होइन, भन्नुमा आए चाहिँ के भनेदेखि 15 मिनट्स बेसी भयो जानुभएको भन्ने कुरोहरू भयो नि त।
तर यहाँनिर चाहिँ हजुर टोइलेट चाहिँ यहाँ सफा राम्रो नभएर चाहिँ बिचरा पारी इटे नै जानुहुन्छ।
आमा हो, इडेन हस्पिटल पुग्नुहुन्छ हो।
हजुर, त्यहाँ पुग्नुहुन्छ होइन है।
अन्त होइन, यो चाहिँ खासमा तपाईँहरूलाई ब्लेम गरेको होइन, कुरो चाहिँ मैले के भनेको भन्दा चाहिँ यहाँको जुन सिस्टम एकछिनै त सिस्टम जो छ त्यो सिस्टम चाहिँ ठिक हुनु पर्यो भन्ने कुरो।
हजुर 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 ज्यू
अब हेर्नुहोस् है, अब तपाईँले भन्नुहुँदैछ यहाँ टोइलेट सफा हुँदैन र उहाँहरू टोइलेट गर्नु चाहिँ इडेन पुग्नुहुन्छ।
हजुर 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 हजुर
अब यहाँ एम्प्लोइ त दिनुभएको छ होला नि त सरसफाइ गर्नुको लागि त नि।
हजुर दिएको छ, गर्दै पनि छ, पानी छैन कतिवटा।
अन्त यहाँनिर तपाईँको इन्चार्ज हजुर इन्चार्जहरू पनि छ होला। अन्त यो सिस्टम चाहिँ राम्रो भयो भनेदेखिलाई चाहिँ यो अहिलेको जुन हेरेजमेन्ट, अब यहाँ हेर्नुहोस् त बुढाबुढी मान्छेहरू पनि छ है, हामी त लु सहन्छौँ केही छैन नि त, तर हेर्नुहोस् है अब यस्तो पेन भइरहेछ, ठिकै छ केही छैन सहौँला नि त, तर यहाँनिर हेर्नु त सिनियर सिटिजन चेप्टा चेप्टी छ अब यहाँ।
हजुर त्यही त हजुर हजुर हो नि, त्यही त हजुर, त्यही त। मसिनो नानी यहाँ त अब एकदम सबै त आउँछ। अब मसिनो नानी भन्यो नानीलाई हालिदिन्छौँ है, बुढाबुढी भन्यो बुढा, फेरि उयो भाँचेको आउँछ बिचरा भाइले प्लास्टर गर्दा चाहिँ यहाँ नि जग्गा जग्गा यस्तो छ बिचरा है।
हो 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 लु लु लु, यो चाहिँ अब यहाँ प्रशासनमा बस्नेहरूले चाहिँ ध्यान दिनु पर्यो। हामीले त्यसै बित्थामा भनेको कुरो होइन। अब हामीलाई यहाँ हेरेजमेन्ट हुँदैछ भनेदेखि तपाईँहरूलाई पनि यो कुरो चाहिँ हेरेजै भइरहेछ।
ज्यू हजुर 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 हो नि, भइरहेको छ।
अब यो जुन प्रकारले प्रशासन, जुन प्रकारले सिस्टम यहाँ बनिएको छ भनेदेखिलाई चाहिँ प्रशासनले आँखा गाड्नु पर्यो होइन र?
ज्यू ज्यू हो नि,
अब हस्पिटलमा आएर हामीले यो गरिदियो र त्यो गरिदियो भन्नु मात्रै चाहिँ मिलेन, त्यो कुरो भन्नु खोजेको मैले।
भनेर त भएन हो हजुर, मिलेन हजुर। त्यो त्यहाँबाट हेर्नुहोस् न, यो डक्टर यहाँ बस्नुहुन्छ, म यहाँ बस्छु, भाइ यहाँ बस्नुहुन्छ, बिचरा बिमारीहरूलाई यता बेन्ची दियो कि उता बाहिर बिचराहरू डस्टबिनमाथि बस्छ, बेन्च चेयर छैन, समस्यै छ नि अब।
ल तपाईँहरूलाई पनि भनेपछि तपाईँहरूलाई पनि धेरै समस्यै छ यहाँ। अब बस्नेलाई एउटा त देखेँ त्यहाँ जग्गै एकदम कन्जस्टेड भएको।
हजुर देख्नुभयो त्यो आउँछ बिचरा बुढाबुढीलाई यहाँ राखौँ भने यी प्लास्टर गर्छ भाइहरूले हो, यहाँ राखौँ भने चेयरै छैन, प्रब्लमै छ नि बिचरा।
हजुर हजुर। अनि यसको लागि केही पहल गरिदिनु हुँदैछ कि क्या गर्नु हुँदैछ?
हजुर हुँदैछ, गरिदिनु त गर्नु हुँदैछ, सबैजना कोअपरेटै छ यसमा।
यो त नयाँ ओपिडी बनाएको नि है।
हजुर भर्खरै बनाएको, बेसी पनि भएको छैन।
अन्त तर जग्गा चाहिँ एकदम साँघुरो भयो तपाईँलाई काम गर्नु सम्हाल्नु।
ज्यू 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 सानो फेरि तिनवटा ओपिडी मिल्यो कि यहाँ, मतलब तिनवटा पनि होइन चारवटा पाँचवटा पो छ त यहाँ त, लस्करै छ।
हजुर, लस्कारै रहेछ, लस्कारै रहेछ। हजुर।
अब सबै नै एकदमै भिड हुने नै जग्गाहरू हो। यता मेडिसिन छ होइन, यहाँ अर्थ जहिले तहिले हो, उता उयो छ सर्जन छ सर्जिकल, यता फेरि फिजियोथेरापी डेली हुन्छ, उता फेरि उयो छ सुगरको त्यो एनसिडी छ, त्यो डेली नै हुने हो, उतापट्टि इसिजी छ।
हो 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 हजुर हजुर हजुर।
अब डल्लै बिमारी यस्तो हुँदा त अब बिचराहरू बस्ने जग्गा पनि छैन, प्लस एकदम बेसी ग्यादरिङ भयो क्या त, त्यसले गर्दा चाहिँ साह्रै भयो।
हजुर हजुर। ए हो, होइन यहाँ बस्दा बस्दा त उकुस मुकुस भयो, बडीहरू यहीँ हुनुहुन्छ है।
ज्यू
मेन चाहिँ बुढोहरू क्या जुन चाहिँ आउँछ नि पेसेन्ट, उनीहरूलाई पुरा हेरेजमेन्ट गर्छ
बिचरा
नानी अघिदेखि उभिएको छ है।
मेन चाहिँ अब क्या।
सानो नानी है, नानीले देखाउनु ल्याउनु भएको
नि अब बिचरा
नानीको देखाउनु त ल्याएको अघिदेखि छ।
यो छ।
यदि यहाँ छैन भने त पहिला भनिदिनु पर्थ्यो नि त, हुँदैन भनेर चाहिँ
सर बिहान 9 बजीदेखि आउनु भएको 9 बजीदेखि ननस्टप छ यहाँनिर, हेरेको हेरेकै नै हुनुहुन्छ।
हजुर हजुर हजुर। जुन खालको म्यानेजमेन्ट यहाँ छ त्यो म्यानेजमेन्टले गर्दाखेरि चाहिँ यहाँको स्टाफ सँगसँगै डक्टर्सहरू लगायतदेखि लिएर यहाँ सर्वसाधारण जो के अरे रोगीहरू आउनुहुन्छ उपचारको लागि उहाँहरूलाई पनि समस्यै भयो है।
समस्यै छ सबैलाई त्यहाँ आउँछ।
हुन्छ हुन्छ, thank you.
यहाँनिर प्लास्टर गर्छ बिचरा ऊ भाइले कि पानीकै त्यही हो, कतिवटा समस्या छ नि है।
अब यहाँ मैले देखिहालेँ त तपाईँहरूको यहाँनिर कल लगाएको रहेछ, यहाँ पनि हरघर जल जस्तो मात्रै भएको रहेछ, नल रहेछ, जल छैन है, त्यो कुरोहरू भयो।
हजुर हजुर
अनि सुधार चाहिँ हुनु पर्यो, हामी पनि त्यही चाहन्छौँ।
प्रायः हुँदै नै छ, अब गर्नु हुँदैछ यहाँको सरहरूले, नगरेको होइन, एकदम गर्नुहुँदैछ नि, अझै सिस्टम चाहिँ भएको छैन है।
हजुर हजुर। होइन नगरेको होइन, मलाई गरेको लाग्यो, तर अझै राम्रोसँगले गर्नु सक्थ्यो। हो।
अलिकति याद गर्नुपर्छ है। राजेश चौहान दाजु याद गर्नुपर्छ मेन चाहिँ है, किनभने हस्पिटलको राम्रो भयो भनेर भन्नुहुँदैछ, यो चाहिँ होइन। किनभने यहाँ हेर्दा पनि छैन, पानी सानी केही छैन रहेछ, त्यो पनि भयो। मेन त त्यो छोडिदिउँ न, यहाँ बुढै मान्छेको यहाँ हेर्नु कस्तो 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 उयो छ, उनीहरूलाई छैन, डक्टरै छैन, केही छैन।
अरू भन्दा सिनियर सिटिजन है,
अन्त यहीँ रहेछ फेरि के अरे उयो गर्नुपर्ने प्लास्टर पनि यहीँ अरे।
क्लस्टर यति सानो जग्गा।
अन्त एउटामा के हुन्छ त, सानो जग्गामा सानो देखाइ होइन हुँदैन है। याद गर्नु है दाजु, मतलब राम्रोसँगले गरिदिनुहोस्, त्यो नै हो।
हुन्छ हजुर,
भनेपछि हामी घर जाँदा हुन्छ अब।
हुन्छ दादा हुन्छ। अब गाह्रै पर्ने रहेछ हामीलाई।
ल अवस्था यहाँ छ।
किनभने गाडी अहिले जाम हुन्छ, मान्छेहरू पनि टाढोबाट आएको हुन्छ, त्यो गर्नु सक्दैन अहिले होइन कतिजना, त्यो पनि याद गर्नु पऱ्यो नि त।
ल यहाँ फन्ड आएको हुन्छ तपाईँहरूको लागि होइन त, पैसा आएको हुन्छ यहाँको व्यवस्था अवस्थालाई सुधार्नु लागि। 9 नम्बर यहीँ छ, 10 नम्बर यहीँ छ, त्यसपछि 11 यहीँ छ, 8 यहीँ छ। अन्त यहाँबाट चाहिँ अब जग्गा स्पेस हेर्नुहोस्, यही डिस्टेन्स कति पनि छैन यहाँनिर। अनि यहाँको कहाँ लाइन लाग्ने हो, यहाँको कहाँ लाइन लाग्ने हो, 8 नम्बरको कता लाइन लाग्नुपर्ने हो, 12को कता लाग्नुपर्ने, 10को कता लाग्नुपर्ने। अब हजुरहरू चाहिँ साइरन बजाएर के अरे निलो बत्ती बालेर चाहिँ सरकारी तेल जलाएर चाहिँ गाडीमा चाहिँ हिँड्नुहुन्छ दाजु है। अब यहाँ पनि यो कुरोहरूलाई पनि तपाईँहरूले अवस्थालाई चाहिँ सुधार गरिदिनु पर्यो भन्ने कुरो चाहिँ हो है। ल हेर्नु यहाँ है, ल हेर्नु त, अब यहाँ बस्ने दिएको रहेछ है, बस्ने यहाँ दिएको छ, त्यहाँबाट यहाँबाट उफ्रान्त उता लाइन चाहिँ हेर्नुहोस्। ल फोटो खिचेर मात्र भएन दाजु, नायक भएर चाहिँ भएन, साँच्ची नै नायक चाहिँ हुनु पर्यो।